हरिओम। मेरा अत्यन्तै प्रेमल प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा। र आज हाम्रो यो अनुष्ठानलाई हामीले चाहिँ समयमै समापन गर्न जाँदैछौँ। र आज अलिकति हाम्रो चाहिँ शनिबार पनि भएको हुँदाखेरि थोरै अब हाम्रो मित्रहरूलाई यो हप्ताभरि गरिएको विधिहरू मात्रै होइन, अहिलेसम्म यहाँहरूले गर्नुभएको विधिहरूमा कुन मनपर्ने, कुन सजिलो, कुन अप्ठ्यारो अथवा त्यसमा के आफ्नो कुनै त्यस्तो विशिष्ट केही अनुभूतिहरू चाहिँ छन् भनेदेखि यहाँहरूले सेयर गरिदिनु होला। त्यसको निम्ति आज आफू आफैले ह्यान्ड रेज गर्नु भएदेखि कति यो हाम्रो अनुष्ठानको एकदमै मर्यादा है, यसको प्रभावकारिता अरू बढ्ता रहन्थ्यो, अरू यसको स्ट्यान्डर्ड बढेको भन्ने हामीलाई थाहा हुन्थ्यो कि किन हामी अभ्यास गर्दैछौँ नि त। र जो जो मित्रहरू भिडियो नखोल्ने मित्रहरूले पनि बोल्न चाहनुहुन्छ भने ह्यान्ड रेज गर्नुहोला, त्यसपछि यहाँलाई चाहिँ हामी सम्बोधन गर्नेछौँ। र सबभन्दा पहिले ल त हजुरहरू कसले ह्यान्ड रेज गर्नुहुन्छ ल एकचोटि हेर्नु त। ल थोरै थोरै समय हामी धेरै लिँदैनौँ, एक एक मिनट मात्रै लिन सक्छौँ, धेरै नलिउँ, सबैजनाले गरौँ न। ल त्यस्तो होइन भने म सबैलाई बोलाउँछु है हजुर। यदि हजुरहरूले आफू आफै ह्यान्ड रेज गर्नु भएन भने म सबैलाई बोलाउँछु। हजुरहरूले चाहिँ अब नहिचकिचाइकन चाहिँ आफ्नो चाहिँ कुरा राखिदिनु होला। मसला सबभन्दा पहिला हाम्रो शिव र सुशीलाजी आज हामीले धेरै दिनपछि उहाँहरू चाहिँ अब तीर्थाटनमा हुनुहुन्थ्यो जस्तो लागेको छ, ध्यानमा हुनुहुन्छ भने हजुरहरू ल त ध्यानबाट बाहिर आएर एकचोटि ल त मैले ल अनम्युट गर्नु त हजुर, ल मैले अनम्युटको सङ्केत पठाएँ, भएन
हरिओम। सम्पूर्ण कल्याण मित्र एवं सम्पूर्ण प्रेमल मनहरूमा हरिओमको नमन।
हजुर? हजुर।
आज एकदम सबै कुन राम्रो कुन नराम्रो सजिलो अप्ठ्यारो भन्ने मलाई कुनै हुँदैन, सबै राम्रो सबै सजिलो सबैजना चारैजना कल्याण मित्रले गराउनु भएको एकदमै राम्रो हुन्छ। हामी एक हप्तापछि आज जोडिन पाएका छौँ अनि एकदम सबै राम्रो छ, सबैजनालाई धेरै धेरै धन्यवाद।
अनि एक हप्तासम्मको हामीलाई केही अनुभवहरू चाहिँ यसो साझा गरिदिनु नि त, कहाँ कहाँ जानुभयो, के के गर्नु, मैले फोटोहरू त हेरेँ हजुर। ल त
हजुर, हामी मथुरा, वृन्दावन, हरिद्वार, ऋषिकेश पुगेर आएको।
अनि यो गड्याङ गुडुङमा पनि बचेरै आउनुभयो होइन त?
हजुर, त्यस्तो खासै त्यस्तो गर्मीहरू यताउति त्यस्तो केही थिएन, ठिकै थियो मौसम पनि एकदम स्वास्थ्य सफलताको पूर्वक गुरुदेवहरूको आशीर्वादले तीर्थ सम्पन्न गरेर एकदम सकुशल घर आइपुग्यौँ।
ल ल ल हजुरहरूलाई धेरै धेरै बधाई छ, यहाँहरूको चाहिँ मनोकामना पुरा होस् है। ल अब ल अब यस्तै ल अरू मित्रहरूले त मैले बोलाउनै पर्ने हो भनेदेखि म फेरि पनि बोलाउँछु है।
धन्यवाद।
ल यहाँहरू म सबैलाई बोलाउँछु। ल अब हाम्रो रञ्जना दिज्यू ल धेरै भयो नबोल्नु भएको, ल त अनम्युट गर्नु, अनम्युट आफै हुन्छ, भएन खै त? ल उहाँको भएन भने ल अब हाम्रो कविताजी ल त ल अनम्युट गर्नु त, ल ल बोल ल
आदरणीय कल्याण मित्र लगायत सम्पूर्णलाई हरिओमको नमन। म त बिचमा अलिकति बिजी बिजी थिएँ, बिचमा त्यति पुरै बस्न पाएको छैन, 2-3 दिन भयो। एकदम आनन्द छ, सबै ठिकै छ, सब ठिक छ। बिचमा अलिक बिजी थिएँ, व्यस्तताको कारण मैले अलिक बिहान सहभागी हुन सकेको थिइनँ। 2-3 दिन त भएको छ भर्खर, अहिले सब ठिक छ, अहिले सब राम्रो छ।
ल ल ल ल ठिक छ, जे होस् आउनुभएको छ, राम्रो छ हामीलाई एकदमसँग। सबै यहाँहरूको चाहिँ उपस्थितिले हामीलाई चाहिँ सबैलाई प्रेरणा दिने हो। ल अब त्यसपछि हाम्रो चम्पाजी ल न आफू आफै खै बोल्नुहुन्छ भनेको बोल्नु भएन, ल अनम्युट गर्नु न, मौका पो त यो त होइन त, हामी भएन अनम्युट भएन हुन्छ त, गरिस्यो न अनम्युट गरिस्यो न, ल भयो हजुर बोलौँ।
सम्पूर्णमा हरिओमको नमन।
हरिओम।
सबै विधि गरिन्छ, सबै राम्रो। त्यसमध्येमा पनि मलाई जीवन अमृत ध्यान विधि चाहिँ साह्रै राम्रो लाग्छ, रमाइलो लाग्छ।
कस्तो रमाइलो।
यो अनलाइनमा जोडिनुभन्दा अगाडि म त्यही विधि गर्थेँ, सधैँ गरिरहन्थेँ होइन।
अनि पछि यो जोडिएपछि अब सबै विधि गरिन्छ, त्यसमध्ये पनि आफूले पहिल्यैदेखि गरेको भएर होला अमृत विधि ध्यान मलाई राम्रो लाग्छ, रमाइलो पनि लाग्छ।
कस्तो ठिक, अरू सब ठिक छ नि होइन हजुर?
अरू सबै राम्रो, सबै राम्रो मध्येको पनि अमृत ध्यान विधि चाहिँ मलाई राम्रो लाग्छ, रमाइलो लाग्छ गर्नलाई।
ल हस्, ल हस्, ल ल हजुर, ल हजुरहरूलाई धेरै धेरै धन्यवाद, अभाव छ। ल यसरी नै लु त अब आफू आफू गरिदिनु न हजुर, मैले बोल्नु नपरे हुन्थ्यो भन्ने लाग्छ। खै मन्जु लुनाजी हो, अनम्युट गर्नु न, अनम्युट गर्नु।
यहाँहरू सम्पूर्णमा हरिओमको नमन।
हजुर हरिओम।
सबै विधिहरू राम्रो छन्, आनन्द आउँछ, सबैमा आनन्द आउँछ। त्यो भावनात्मक परिवर्तन आउँदो रहेछ। हजुरले भने यो एक्सर्साइज यो गरिसकेपछि भावनात्मकै परिवर्तन आउँछ कि सबैप्रति माया लागे जस्तो हुने, सबै आनन्द आउने, माया लाग्ने, भगवान्को प्रसाद हो, खाना पनि भगवान्को प्रसाद हो भनेर बिस्तारै खाने, त्यस्तो हुँदो रहेछ। भावनात्मक एकदम खुसी लाग्छ यो गरेपछि। कुनै कुनै विधि गर्दा गरिसके ध्यान एकदम ध्यान लाग्छ, कुनैमा ध्यान नलाग्ने पनि कहिले काहीँ ध्यान लाग्छ, कहिले लाग्दैन, त्यस्तो हुँदो रहेछ।
यो ध्यानको चरित्रै त्यस्तो हजुर, यो आफू खुसी उसलाई छोडिदिनु पर्छ कि हाम्रो करले ध्यान लाग्दैन, ऊ आफै लागे लाग्छ नलागे लाग्दैन, उसलाई छोडिदिने, त्यो स्वतन्त्र छोडिदिने उसलाई।
हजुर
ल ठिक छ हजुर, ल हजुरलाई धेरै धेरै अभाव धन्यवाद।
हजुर हजुर।
ल यसरी नै त अरू बाँकी अरू मित्रहरू, ल हाम्रो ओम कुमारी दिज्यू लौ न खै
हरिओम।
हजुर हरिओम।
कल्याण मित्र र कोमल मित्रहरू
अलिकति पछाडि गइस्यो न, त्यहाँ अलि अनुहार देखिएन। हजुर यी अलिकति हजुर हजुर ठिक छ
हरिओम। सबै कल्याण मित्र र कोमल मित्रहरूमा सबै राम्रो छ, तर हिजो मानवी कल्याण मित्रले गराउँदा चाहिँ पहिला गर्नु भन्नुहुन्छ, अनि गर्न थाल्यो, अनि त्यहाँ गरी श्वास लिनु भन्नुहुन्छ र लिन थाल्यो, भरे एकछिन पछि चाहिँ एकछिन पछि मात्रै अनि एक दुई भन्न थाल्नुहुन्छ, आफ्नो चाहिँ श्वास गइसकेको हुन्छ।
हजुर। गइसक्छ है, अप्ठ्यारो कति राम्रो।
त्यस्तो भयो हिजो चाहिँ त्यस्तो भयो र सँगसँगै गराइहाल्दा चाहिँ राम्रो हुन्थ्यो जस्तो लागेको मलाई चाहिँ, त्यति हो।
हजुर
अरू सबै राम्रो छ, सधैँ आउँछु, सधैँ गरिराखेको छु।
कस्तो ल हजुर, सधैँ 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 आइराख्नुहुन्छ एकदम सधैँ।
सबैलाई धन्यवाद, धेरै धेरै मेरो धन्यवाद छ उहाँ आएर गराइदिनु भएकोमा। अब अहिले त म जोडी नै राखेको छु।
ल ठिक छ, ल हजुर, ल हजुर धन्यवाद, कृतज्ञता भाव त हजुरहरूलाई चाहिँ यहाँ हाम्रो तर्फबाट मुरी मुरी छ हेर्नु त, हजुरहरू हुनुहुन्छ र हामीले यसरी सेवा गर्ने मौका पाएका छौँ। अब के छ हाम्रो अघि रञ्जना दिज्यूले अघि के भएर अनम्युट भएन, अनम्युट हुन्छ भने ल बोल्नु है, हेर्नु त कता हुनुहुन्छ खै, ल बोल्नु बोल्नु हजुर बोल्नु न।
नमस्कार छ। आएर जोडी नै राखेको छ। मलाई पनि एकदम राम्रो भएको अनुभव छ। एकदम आएर।
हस् ल ठिक छ। ल हजुरहरूले यति भनिदिएपछि हामीलाई एकदम हाम्रो पुरै यति उत्साह बढ्छ, यति उत्साह बढ्छ कि है यसै हामीलाई पनि त्यसै आनन्द आउँछ। ल यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ अहोभाव धन्यवाद। अब के छ हाम्रो भिडियो नखोल्ने मित्रहरूले पनि अब समय पाए हुन्थ्यो भन्ने लागेको छ भने ल त आफैले अनम्युट गरेर बोल्नु होला, आफ्नो कुराहरू राख्नु होला। ल कोही हाम्रो डेल्स आइप्याड भनेर हुनुहुन्छ, खै खोइ कता जानुहुन्छ, खै बोल्नु भएन। हाम्रो हरिमायाजीले सधैँ भिडियो खोल्नुहुन्थ्यो, आज खोल्नु भएको छैन। उर्मिलाजी, ल को को हुनुहुन्छ, हुनुहुन्छ हुनु ल हुनुहुन्न भने हाम्रो पुष्पाजी हुनुहुन्छ, कल्याण मित्र हुनुहुन्छ भने ल अनम्युट गर्नु होला, भोलि वर्ष भिडियो पनि खोल्नु होला मिल्छ भने। आहा ल हरिओम, ल कति दिनपछि तर आज
हरिओम हरिओम। सम्पूर्ण आत्मीय मित्रहरूमा, साथी कल्याण मित्रहरूमा धेरै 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 धन्यवाद। एकदमै राम्रोसँग गराउनुहुन्छ हजुरहरूले। हजुरले धेरै राम्रो गराउनुहुन्छ, सबै कल्याण मित्रहरूले राम्रो गराउनुहुन्छ। यस्तै हो कल्याण मित्र। अब आफ्नो त यहाँ होइन, म हेर्दैछु, नाच्दै नाच्दै गर्छु म नाच्दै नाच्दै सबै थोक गर्छु, ध्यान पनि नाच्दै नाच्दै उठेर खाना गर्छु।
ल ल एकदम ल हजुरको एकदम हजुरको ल ल ठिक छ।
ल ल।
ल हजुरको दर्शन गर्न पायौँ, आहा अहो भाग्य है। ल यहाँको चाहिँ शीघ्र स्वास्थ्य लाभ होस् र हामीसँग चाहिँ पुरै चाहिँ यो अभ्यास गर्न सक्ने हुनुहोला, हाम्रो चाहिँ सबैको तर्फबाट यो कामना चाहिँ छ। अब यति भन्दै ल अब अरू कोही मित्रहरू हुनुहुन्छ भने भन्नुहोला, नत्र भने अब म समापनतर्फ लागेँ है हजुर।
त भइसक्यो त,
हजुर अनि बाँकी छ, म भएको छैन हजुर, मैले चाहिँ सर्वमङ्गल कामना गरेकै छैन।
समापन।
है, अब सबैजना अब सजिलो गरेर बसौँ ल। अब सबैजना सजिलो गरेर बसौँ त ल। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ है। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ त। ल, हातलाई ज्ञान मुद्रामा, अब दुवै हातलाई अगाडि ल्याएर जोडौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै स्वस्थ रहन्, सबै खुसी रहन्, सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा योगस्थ ध्यानस्थ हुने चाहिँ अवसर प्राप्त गरून् र यो हामीले प्राप्त गरेको ध्यानबाट प्राप्त गरेको यो ऊर्जा सम्पूर्ण चाहिँ यो प्रकृतिभरि चाहिँ सम्पूर्ण जीव जन्तु चराचर सबै सबैमा चाहिँ यो फैलिन सकोस् र सबैले निर्भयताका चाहिँ साथ बाँच्न पाउन्। यही मङ्गल भावका चाहिँ साथमा हामी सबैमा सधैँ सधैँ यो चाहिँ सेवाभाव रहिरहन सकोस् र हामी सबैको एउटा प्रेरक बन्न सकौँ। यही चाहिँ स्वभाव राख्दै राख्दै आजको यो सम्पूर्ण हाम्रो यो अन्तर्शक्ति योग भाग 1 को आजको यो अनुष्ठान यहीँ चाहिँ समाप्त भएको चाहिँ हजुरहरूलाई म निवेदन गर्न चाहन्छु। र यहाँहरूले अहिलेसम्म जुन उत्साहपूर्वक सहभागिता जनाउनु भएको चाहिँ छ, अत्यन्तै खुसी र अत्यन्तै आनन्द चाहिँ जुन भाव चाहिँ सहित सहभागी हुनुभएको छ, यसको निम्ति कृत यहाँहरूलाई चाहिँ पुरा पुरा अझै धेरै धेरै हृदयदेखि नै हार्दिक हार्दिक धेरै धेरै प्रशंसा गर्न चाहन्छु। हरिओम। यहाँहरू सबैको दिन शुभ रहोस्। अब समय हुँदाखेरि अब बिस्तारै म यो बजिरहेकै सङ्गीतलाई अलिकति भोलम बढाउँछु र थोरै बेर हामी बस्न सक्ने मित्रहरूले बस्नुहोला है त।
तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले। साक्षीपूर्ण चेतनाले जाने जति ज्ञान भयो, साक्षीपूर्ण चेतनाले जाने जति ज्ञान भयो, प्रेमपूर्ण भावनाले छामे जति ध्यान भयो, छामे जति ध्यान भयो, शून्यतामै पूर्णताको बोध पाएँ मैले, शून्यतामै पूर्णताको बोध पाएँ मैले। कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले।
शुभ दिन।
तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ।